गरी यो विधेयक पश्चात हामीले लिने लक्ष्य उद्देश्यहरूसँग केन्द्रित भएर कुरा गर्दा यसको संस्थागत सुधारका बारेमा हामी कति स्पष्ट छौँ र हामीले कति जोड दिएर काम गर्ने हो त्यो कुरामा ज्यादा स्पष्ट हुनुपर्दछ। साथै यो सेवाको स्तरलाई कसरी सुधार गर्न सक्छौँ, हामीले अलग अलग दुईवटा प्रकारका संरचनाहरूको परिकल्पना गर्ने तर सर्भिस डेलिभरी या सेवाको स्तर चाहिँ जस्ताको तस्तै रहने भयो भने अहिले हामी जुन ढङ्गले जान खोजेका छौँ यसको उपादेयता त रहँदैन। त्यसैले माननीय सभापतिज्यू मार्फत माननीय मन्त्रीज्यूको म के ध्यान आकर्षण गराउन चाहन्छु भने सेवाको स्तरलाई सुधार गर्नका लागि यस्ता प्रकारका कानुनहरू बढी फलदायी, व्यवहारिक हुनुपर्दछ भनेर म जोड दिएर कुराहरू राख्न चाहन्छु। त्यस्तै यो अन्तर्राष्ट्रिय मान्यतासँग सम्बन्धित कुराहरूमा मैले अघि नै पनि भने आइकाओ लगायतको यो अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई जुन प्रकारको अहिले व्यवधान छ यसलाई हल गर्नका लागि यो कानुनले के योगदान गर्छ, त्यसमा मन्त्रालय कति स्पष्ट छ। यो कानुन बनाइसकेपछि अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिएर हामीलाई जे कालो सूचीमा राखिएको छ त्यो हटाउनका लागि योगदान गर्छ कि गर्दैन, यो कुरामा चाहिँ जोड दिनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसपछि निजी तथा विदेशी लगानीलाई आकर्षित गर्ने दिशाबाट हामी सोच्न सक्छौँ कि सक्दैनौँ, यो कानुनले त्यो दिशातर्फ चाहिँ निजी क्षेत्र र वैदेशिक लगानीलाई आकर्षित गर्ने, हाम्रो राष्ट्रको पुँजीलाई भाइब्रेन्ट बनाउने यो दिशातर्फ पनि यो कानुनले काम गर्नुपर्छ भन्ने मेरो सुझावहरू छ।